अब बेल्लारी फुटबलको आज चाहिँ धनकुटाको भिखनारायण गोल्ड कपमा पहिला नि सानोदेखि नै हाम्रो मेयर दाईकोमा चाहिँ सामानहरू किन्थ्यौँ क्या यहाँ
हरि खड्कादेखि किन्ने दोकान हो।
अनि धला आजको प्रेडिक्ट चाहिँ अब के हुनेछ ल भाइबाट
3-1 हुन्छ, 3-1।
3-1 भएर हामी विन हुन्छौँ होइन विवेकतिर। ल हाम्रो राष्ट्र खेलाडीलाई चाहिँ यहाँबाट चाहिँ यो के को झुस लाँदैछौँ अरे? झुस लाँदैछौँ महेन्द्र कार्कीलाई।
भरि भराउँछ केही सुरक्षा छन् लिम्बू हेर्दै छन् बलमा डिनोले राजेश दाहालको राजेश शाहको लागि सिलास ओहो किन्छन् दाहालले बल भेटाएका छन्। राइट ह्यान्ड साइडबाट सातबाट खेलाडी राजेशको ओहो
ओभर ओभर ल ल केही छ भन्नु?
इजी होइन, सरी, गाह्रो हो अब।
इजी। बाबा ल ओभर बाहिर जा ल। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आज फुटबलकै भ्लग हुनेछ र अनि हाम्रो आज चाहिँ म्याच छ क्या, भिखनारायण गोल्ड कपमा चाहिँ हाम्रो बेल्लारी फुटबलको म्याच छ, फर्स्ट म्याच हो। अनि हाम्रो काठमाडौँको क्लब सातदोबाटोसँग छ। अनि आजको म्याच चाहिँ ओभर रोमाञ्चक नै हुन्छ होला। अनि सातदोबाटो क्लब चाहिँ ए डिभिजनको क्लब, राम्रो क्लब हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो स्पर्धा चाहिँ कडा हुन्छ होला है त। अनि अब त्यही हो, यहाँबाट चाहिँ हामी 8 बजी हिँड्ने भन्दैछौँ। अहिले ठ्याक्कै 7 बजेको छ। अनि फ्रेस भइसकेर अब लुगाहरू यताउति किट्सहरू आफ्नोहरू मिलाउँदैछु है त। पुमा बुट लगाइरहेको छु सदा जस्तै। अनि हाम्रो बेल्लारी फुटबलको चाहिँ ग्रिन कलरको जर्सी थियो। अनि आज चाहिँ यो यसलाई कुन कलर भन्छ, यो खाले हाम्रो जर्सी छ। धेरै म्याच पछाडि चाहिँ हामीले यो खाले जर्सी लाउन आँटेको, अर्को अवे जर्सी लाउन आँटेको। हाम्रो होम जर्सी चाहिँ अर्कै छ कि, त्यही भएर चाहिँ हामीले चाहिँ अर्कै लगाएको, आज अवे जर्सी लगाएको छौँ। अनि अब त्यही हो, यहाँबाट रेडी भएर चाहिँ निस्किँदैछु है त म चाहिँ। मेरो आदरणीय दाइकोमा चाहिँ लिको ब्यान्ड लिन आएको थिएँ आजको गेमको लागि, तर यहाँ चाहिँ सकिसकेको रहेछ, अब आधी मात्रै रहेछ। अब यहाँबाट चाहिँ अब हामीले सिधै धरानमा गएर किन्छौँ होला। दाइकोमा चाहिँ सकिसकेको छ, हाम्रो दाइकोमै किन्ने हो क्या दाइकोमा। अनि यता बन्द छ दोकान, अब बिहान बिहान 8 बज्न आँटेछ, दाइले मात्रै दोकान खोलिरहेछ। अब चाहिँ हामी यहाँबाट धरानमै किन्छौँ होला है लिको ब्यान्ड। हाम्रो गेम आज धनकुटामा छ दाइ राजा।
लु अल the best.
ल।
बेल्लारीको पहिचान राजकुमारले लगाएर गएको जहिले पनि जित्छ।
राजकुमारले होइन ए ल यस्तो
जहाँ राजकुमार छ त्यहाँ कन्फर्म जितेर
ल राम्रो छ स्वर दाइजूको।
एकदम।
जानुभन्दा अगाडि चाहिँ मेरो साथीले चाहिँ आज टिममा को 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 छ भन्दैछ। ल अनि हामीलाई चाहिँ बेस्ट अफ लक दिनुहुँदैछ क्या। उहाँ चाहिँ अब फुटबल क्रेजी हो क्या, एकदम बेस्ट अफ लक दिँदैछ है त। ल फुटबल फ्यान हो हाम्रो साथी, त्यही भएर चाहिँ गाडी पनि यहाँ छ। अनि केटाहरू चाहिँ आज चाहिँ उता धनकुटातिर जाने हो नि त, त्यही भएर चाहिँ परै बस्ने है, केटाहरू परै रहेछ। अनि म चाहिँ यहाँ आएको थिएँ। अब हामी यहाँबाट लाग्यौँ है त। चाहिँ चढिराख्दै चढ्दै चढ्दै टिप्दै टिप्दै जान्छौँ है त। यहाँ केटाहरू अगाडि छ, ए दाइ आइसक्नु भएको छ, म अगाडि बस्छु। हाम्रो चाहिँ अब यहाँ लोगो चाहिँ अलिकति लगाउने क्रम हुँदैछ। लोगो दाइ लिएर आएको चाहिँ प्लास्टिक हो, त्यो भाँचिँदैन। हाम्रो अब बेल्लारी फुटबलको आज चाहिँ धनकुटाको भिखनारायण गोल्ड कपमा चाहिँ हामीले चाहिँ आफ्नो ब्यानर यसरी लाउँदैछौँ है त। सबैजना केटाहरू दुईवटा दुईवटा गाडीमा छ। अनि दुईवटा गाडीमा हुँदा चाहिँ अरू आदि अर्को स्कर्पियोमा छ। अनि हामी सिनियर टोलीहरू चाहिँ यसमा बसिरहेको छौँ इभीमा। हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ यहाँबाट। केटाहरू अगाडि छ अनि हामी सबैजना चढिसकेको छौँ यहाँनिर। अब यहाँबाट चाहिँ लगभग 3 घन्टा 2.5 घन्टा लाग्छ होला। चार्ज गर्नु पर्दैन इभी, धनकुटामा चार्ज गर्छौँ होला। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ, 8 बजे हामी हिँड्यौँ यसरी। टक्क।
केटाहरू यहाँ पछाडि छ यसरी। केराबारीको पुल आइसकेको छौँ। यो पुल चाहिँ को कोलाई थाहा छ थाहा छैन। यसरी हामी चाहिँ पुरै जाँदैछौँ है त। अब यहाँबाट यो धरानमै एक घन्टा आधी घन्टा लाग्छ यहाँबाट। ल भक्ति जिग्री र म चाहिँ यहाँ अलिकति सामान किन्न गइरहेको छौँ धरान आएर। केटाहरूलाई पनि पर्खिने अनि त्यही तरिकाले चाहिँ सामान किन्ने चाहिँ जाँदैछौँ है त हामी भक्ति र म चाहिँ।
मेरो भ्लगमा के हाल्छु भन न।
ल मेरो आदरणीय दाईकोमा आएको छु म चाहिँ। अब हामी चाहिँ पहिला नै सानोदेखि नै हाम्रो मेयर दाईकोमा चाहिँ सामानहरू किन्थ्यौँ क्या। यहाँ धरानमा यो नेपालभरि नै स्पोर्ट पसल चाहिँ हाम्रो आदरणीय दाईको सुरुमा हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो, अहिले पनि स्टिल गर्नुहुन्छ हाम्रो दाईले। ल अलिकति
कोदेखि भन त।
अलिकति
भेटघाटको हरि खड्कादेखि किन्ने दोकान हो।
अन्त हरि खड्काको पालादेखि
हरि खड्काएर आउँथ्यो पूर्वबाट किन्नु।
अनि सकियो भने त अनि अब लेजेन्डहरू आउनुहुन्थ्यो अनि हामी त बच्चै हो नि। ल दाईकोमा चाहिँ हामी अलिकति सामान लिन आएको छौँ है त। तपाईँहरूलाई चाहिँ यहाँ स्पोर्टको केही सामानहरू चाहियो भने चाहिँ आउनु सक्नुहुन्छ त। यहाँ चाहिँ सब थोक स्पोर्टको ऱ्याकेटदेखि लिएर बास्केटबल, भलिबल सबै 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 कुराको सामानहरू चाहिँ स्पोर्टको एकै ठाउँमा पाइन्छ त हाम्रो मेयर कलेक्सन दाइकोमा। अनि तपाईँहरू चाहिँ आउनुहुन्छ भने चाहिँ एकदम सबै पाइन्छ, फुटबल सुटबल स्पोर्टको अलराउन्डर अल सामान पाइन्छ है हाम्रो दाइकोमा चाहिँ। बाट चाहिँ मासतिर लाग्यौँ है त। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो धरानबाट चाहिँ। अब यहाँदेखि चाहिँ अफ रोड भन्नाले पनि उकालै उकालो बाटो आउँछ है त, त्यही हो। अनि यसरी जाँदैछौँ। यहाँदेखि भ्यू हेर्नु होला है त। यहाँ हाम्रो यो टाढादेखिको तलको भ्यूहरू चाहिँ हुस्से लगाएर डम्म छ। अनि तलतिर चाहिँ ओभर घाम लागिरहेछ क्या। अनि ठ्याक्कै यहाँ आउँदा चाहिँ 10 बजिसकेको छ। अनि हाम्रो दाइ भाइहरू चाहिँ पुरै हाम्रो देशको राजनीतिक कुराहरू गर्नु हुँदैछ होइन। राजनीतिक कुराहरू चाहिँ यहाँ हाम्रो हुँदैछ यसरी।
फुटबलको कुरा हुँदैछ, आर्सनलले लिग जित्यो, च्याम्पियन्स लिग पनि आर्सनलले जित्छ, अनि अब वर्ल्ड कप इङ्ल्यान्डले जित्छ,
ल अब सबै प्रेडिक्ट।
राइसले पाउँछ।
ल मेरो दाइले गरेको सबै प्रेडिक्टहरू चाहिँ सही सही होस् है त होइन।
तपाईँ चाहिँ कुन को फ्यान हो नि?
आर्सनल जित्यो, म त ब्राजिलको फ्यान हो
ब्राजिलको फ्यान इङ्ल्यान्डले जित्छ
होइन।
यस्तो
आजको प्लेइङ
ल आजको प्रेडिक्ट चाहिँ अब के हुनेछ ल भनिदिनु न त। ल हाम्रो दाइबाट
हाम्रो 3-1 हुन्छ, 3-1।
3-1 भएर हामी विन हुन्छौँ होइन। ल आजको प्रेडिक्ट। ल अनि विवेकतिर ल विजय मामाको प्रेडिक्सन, सुमन भाइको अब यही त छ।
3-1 त हान्नै पर्छ।
तेरो गोला ग्यास्ट्रिक
2-0।
2-0। ल 2-0 भएर चाहिँ हामी ल कसको प्रेडिक्ट मिल्ने हो नि त अब आजदेखि। ल आजको
भइहाल्छ त।
दाजुभाइको भेट भइरहेछ यहाँ चाहिँ।
ठिकै छ, आउनु न, म भोलि फर्किहाल्छु। भोलि फर्कि।
ल अब हाम्रो टोलीहरू चाहिँ अब खाना खानु यसरी खाना खानु हुँदैछ। त्यही हो। अब यहाँ हाम्रो पूर्व खेलाडी दाईहरू मामाहरू यहाँ खाना खानु हुँदैछ यसरी। अनि अब खाना खाएर चाहिँ हामी लाग्छौँ यहाँबाट चाहिँ आधी घन्टा पछाडि। ल हाम्रो पूर्व खेलाडी अहिले सेसे चाहिँ अहिले इन्जोर्ड भइरहेछ क्या, त्यही भएर इन्जोर्ड भए पनि घटिरहेछ यार सेसे चाहिँ, के भएर के घटेको रवि भन्दै त अन्त घटिरहेछ है हाम्रो सेसे चाहिँ। सबैजना हामी चाहिँ खाना खाइसकेर चाहिँ अब यहाँ ग्राउन्डतिर लाग्दैछौँ है त। अब यहाँदेखि ठ्याक्कै आधी घन्टा मात्रै लाग्छ यहाँदेखि ठ्याक्कै। अनि अगाडिको टोलीहरू चाहिँ अर्को गाडीमा छ पर बुलेरोमा। अनि हाम्रो टोलीहरू चाहिँ अब यहाँ खानासाना खाएर अब लाग्यौँ है त हामी। ल हाम्रो राष्ट्र खेलाडीलाई चाहिँ यहाँबाट चाहिँ यो के को जुस लाँदैछौँ अरे, जुस लाँदैछौँ। अब यो जुस यो बिना चाहिँ अलिकति इनर्जी आउँदैन अरे उहाँको, त्यही भएर चाहिँ यहाँ तम्मरको पुलमा चाहिँ हामीले यसरी महेन्द्र कार्कीलाई
जुस होइन, जुस। जुस।
उखुको जुस एक बोतल खुवाएर चाहिँ आज खेल्ने अरे हाम्रो महेन्द्र सर। अनि यहाँ ट्याक्कै तम्मर पुल अगाडि आएर चाहिँ जुस बनाउनु लाउँदैछौँ।
होटल परिचय
अनि तपाईँहरूले चाहेको कुराहरू मनको कुराहरू चाहिँ यहाँ माग्नु होला है त। यो भिडियो हेरेर यो पुलमा मागेको कुराहरू पनि इच्छा हुन्छ ढोकेर यसो हेरेर।
ए हुन्छ दाजु, हुन्छ, म मागेँ।
प्योर बनाइदिनु है।
फेरि त्यो मान्छे त फेरि थाहा पाउँछ नि खाएर।
नुनघाटमा आएर पनि डुप्लिकेट जुस खानुहुन्छ त तपाईँ?
होइन अनि त नि त्यो महेन्द्र कार्कीले थाहा पाउँछ कि, अनि त्यही भएर यतैको बासिन्दा हो नि त महेन्द्र कार्की पहाड, अनि त्यही भएर।
तपाईँले भन्नुभयो भने मात्रै हामी।
लु यहाँ हेर है महेन्द्र, प्योर प्योर पाउँछ अरे। ए तमर पुलमा चाहिँ बाढी यस्तो आइरहेछ यहाँ हेर्नु है, टक्क यो भयो हाम्रो तमर पुल। यहाँ आँपको बगान छ, आँपको बगान। धनकुटाको चाहिँ ओभर यो टर्निङ चाहिँ को कसलाई थाहा छ है त। यो टर्निङ एकदम गाह्रो छ है, भर्खर भर्खर सिकेकोलाई चाहिँ यो टर्निङ गाडी काट्ने चाहिँ ओभर गाह्रो छ भर्खर सिकेकोलाई चाहिँ। यस्तो छ टर्निङ। फाइनल्ली हामी चाहिँ यहाँ आइसक्यौँ है धनकुटा। अब हामी चाहिँ होटलमा बस्छौँ।
लागेन के हो?
अलिक साह्रो हान्नु न साह्रो।
लाग्यो?
रोमल भुजेल भाइलाई welcome छ।
कति भयो? 021
यता फेस देखाइदिनु पऱ्यो तपाईँको, अलिक मजाले बालिदेऊ न हौ, छ्या फ्यानहरूलाई देखाऊँ भनेका।
48 787।
के छ भाइ राजा,
25 मिनट लाग्यो।
के गर्मी कतिको भइरहेछ त्यहाँ?
ए
ए ल एसी रहेछ हाम्रो चाहिँ यहाँ, यो हाम्रो पनि एसी नै हो, नेचुरल एसी हाम्रो, तिमीहरूको एसी छ। ल बल्ल दर्शन गर्नु पायो, दर्शन दर्शन राजाको दर्शन गर्नु पाइयो है। अब चाहिँ केही हुन्छ कि आज? ए हाम्रो सातो बाटो। टप हुन्छ नि, तिमीहरू त फाइनल पुगिहालेछौ नि दुईतिर नि।
मोबाइल छ? नमस्कार, अफिसतिरै हुनुहुन्छ सर?
अब त्यहाँ पनि फाइनल, यहाँ पनि फाइनल भोलि होइन?
त्यो हाम्रो नि सर अफिसमा कोही
पुगिहाल्छ नि।
अब पुग्छ पुग्छ।
टेक्निसियन बाहिर गएको थियो, त्यो हाम्रो त्यो प्रिन्टरमा
ल राम्रो छ। अब किन बाहिर गइराख्नु त होइन, यहीँ खेल्नु।
बोथ साइड प्रिन्ट गर्दाखेरि
ल जिग्रीहरू दुवैजना जिग्रीहरू किन बाहिर जाने, यहीँ खेल्दै बस्नु। ल जस्ट आइसक्नु भएको चाहिँ हाम्रो मेन खेलाडी, उहाँको लागि चाहिँ हामीले जुस पनि ल्याइदिइसकेको छौँ, त्यही पनि प्योर अर्ग्यानिक ल्याइसके।
ल है फाइनली।
तर टाइमको चाहिँ अलिकति भ्यालु राख्नु ल, टाइमको भ्यालु राख्नु, अरू केही भन्दिनँ।
ल दाइ के मजा आज को आयो सुरुमा?
को आयो भन्ने हुँदैन। यो मोबाइल चाहिँ नछोड है केटा हो।
फर्केर यहीँ आउने हो?
हामी जाने बाबा, उतै उतै तलै तलै लाग्ने।
उतै उतै लाग्ने हुन्छ। त्यसो
ल यहाँ हाम्रो भाइहरूले टेप काट्दैछ।
यो टुँडिखेल धनकुटाबाट प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। स्काई ब्ल्याक कलरको जर्सीमा बेलबारी फुटबल क्लब, त्यसकै विश्वास कार्कीको यो विसलसँगै पहिलो हाफको खेल सञ्चालन भएको छ। राजकुमार राई, शिशिर लेखी, विवेक पौडेल, प्रताप, राजभूषाल बलमा छन्। राजभूषालको यो प्रहार सोझे गोलरक्षक अजय परियारको हातमा रहेको थियो। पासाङ जन्मेजय धामी, प्रतापले अगाडि खेल्न चाहे, महेन्द्रको हेडर, राजेश दाहाल, प्रताप सिंह राई, शिशिर, राजेश, डेन्यो, पासाङ, यो थ्रो राजेश, राजेश शाह, रिचर्डसन बलमा, डेनो, राजेश क्रस गर्न चाहन्थे। रुपैयाँ प्राप्त गर्नेछ। विवेक, राजेश, विवेक पौडेल, श्याम मुर्मु, स्यामसन बलमा, सिसी लेखी कप्तानलाई खेलेका छन्। डिनो अगाडि खेल्न चाहे महेन्द्र, त्यो बल थ्रोइन बल, यो अवसर बुन्दैछ। रिचार्ड, अझ पनि रिचार्ड छन् बक्समा। रिचार्ड, राजकुमार, विवेक पौडेल, प्रताप सिंह राई, राजेश शाह, बाबा टुन्डे, राजेश, जन्मेजय धामी, यो थ्रु पास बल, त्यो बललाई कन्ट्रोलमा राख्न सकेनन् राज। फेरि पनि महेन्द्र, सुभाष छन् बलमा, सुभाष तामाङ, महेन्द्र कार्की, मुटु, विवेक पौडेल, महेन्द्र, डिनो, फेरि पनि रिचार्ड, यो फल फ्रिकिक हुने। रक्षक अजय परियारले प्रतापको यो फ्रिकिक, ओ सोझे गोलरक्षकको हातमा। अजय, मुटु छन् बलमा, कप्तान राजकुमार, विवेक, महेन्द्र, सुभाष तामाङ, महेन्द्र, फेरि पनि गोलरक्षक अजयले त्यो बल पनि हेर्दै टेकबहादुर सुनवार हेर्दै हुनुहुन्छ कञ्चनपुरबाट बेलबारीको सपोर्टमा। रिचार्ड, सुभाष तामाङ, रिचार्ड, फेरि पनि श्याम मुर्मु के क्रस बल, विवेक पौडेल, कप्तान राजकुमार, विवेक पौडेललाई खेलेका छन्। यो मुभ बनाउँदै प्रताप सिंह राई, एक कर्नर किक बल आएको छ। सोलेमन, बाबा मिठु रहेका छन् बलमा। डिनो, सोझे गोलरक्षक मुटु, विवेक, रिचार्ड, विवेक पौडेल, शिशिर लेखी, सोलोमन, फेरि पनि प्रताप सिंह राई, प्रताप छन् बलमा, उदयपुर कटारीका खेलाडी हुन्। राजभूषाल, राजभूषाल, अझै पनि राजभूषालको प्रहार थियो। रिचार्ड, प्रताप सिंह राई, जन्मेजय धामी, राजेश शाह, प्रताप, प्रतापले राइट ह्यान्ड साइडमा खेलेका छन् कप्तान पासाङ, तर त्यो बललाई क्लियर गरिदिने, त्यो बललाई कन्ट्रोलमा राख्न सकेनन् श्याम मुर्मु, विवेक पौडेल, डिनो, सिलास जुनियर, श्याम मुर्मु, सोलोमन, महेन्द्रले ब्याक पास गरे गोलरक्षकलाई। बाबा टुन्डे, राइट ह्यान्ड साइडबाट बाबा टुन्डे, यो अवसर बनाउन सक्छ। विवेक पौडेल, ओ यो अवसर रहन सक्थ्यो।
जन्मेजय धामी, डिनो राजकुमार, श्याम मुर्मु, प्रताप, सोचे जन्मे बाबा टुन्डे, प्रताप, यो थ्रु पास बल रिचार्डको लागि, रिचार्ड छन् बलमा, तर त्यो बललाई भने गोलरक्षक अजय। राजकुमार राई कप्तान हुन्, राजकुमार बल अगाडि बढ्दैछन्। बेलबारी सिलास जुनियर त्यो बललाई क्लियर गर्दै विवेक पौडेल, सिलासको यो फ्रिकिक बल, ओहो रिचार्ड बल अगाडि बढ्दै रिचार्ड प्रतापको लागि ब्याकहिल पास रिचार्डलाई, सोलोमन बलमा पासाङले क्रस निकाले, यो हेडर, ओ जन्मेजय धामी फेरि पनि जन्मेको क्रस बल बलमा रिचार्ड थ्रु पास बल दिन चाहन्थे, मुटुले ब्लक गरे। श्याम मुर्मु, बाबा टुन्डे टाइट मार्किङ गर्दै बाबा टुन्डेलाई सिलास, सिंह राई, शिशिर लेखी, विवेक पौडेल, राजकुमार, राजकुमार छन् बलमा, विवेक पौडेल, राजकुमार राई, बाबा टुन्डेलाई दिएका छन्। टाइट मार्किङ गर्दै सिलास जुनियरले सिंह राईले प्रहार गरेका थिए। रिचार्डलाई दिन चाहन्छन्, रिचार्ड यो फल गर्न पुगे, यो फ्रिकिक डिनो राजेश फ्रिकिक बल आएको छ बक्समा, यो हेडर ओ गर्दै आशिषन बलमा डिनो फेरि पनि डिनोले राजेश दाहालको लागि रिचार्ड त्यो बललाई कन्ट्रोलमा राख्न सकेनन्, मिठू त्यो बललाई क्लियर गर्दै सोलोमन किङ, अब सोलोमन राजेश शाह यो अवसर बुन्दै श्याम मुर्मु, श्याम मुर्मुको यो प्रहार सोच महेन्द्रको हेडर, रिचार्ड, प्रताप सिंह राई, राजेश, कप्तान पासाङ, ओ यो अवसर वेबसाइटको झन् यो अवसर छ अब श्याम मुर्मु, मौसमले प्रहार गरेका थिए। विनय विष्ट पनि हेर्दै हुनुहुन्छ। यो फल फ्रिकिक रहनेछ। सोलोमन किङ, मौसम सुब्बा, प्रताप सिंह राई, राजेश शाह यो क्रस गरेका छन्। रिचार्ड, ओहो रिचार्डको हेडर थियो। जन्मेजय धामी, जन्मेको क्रस बल आएको छ, मेटो बलले क्लियर गर्दै कप्तान विवेक पौडेल, मौसम सुब्बा, श्याम मुर्मु, अब बाबा टुन्डे, यो अवसर बुन्दैछ, यो चान्स छ अझै पनि जन्मेजय धामी, डिनो सुभाष त्यो बललाई क्लियर गर्दै जन्मेजय धामी फेरि पनि कप्तान पासाङ, जन्मेजय धामी, डिनो, साधुबाटी युथ क्लब अझै पनि सोझे गोलरक्षकको हातमा। ब्याक हेडर, ओहो यो चान्स रे गोल, यो गोल गर्न
बेलबारी
गोल गर्न सफल बनेका हुन्।
त्यो हेडर रहेको थियो। राजेशले अगाडि खेलेका छन् रिचार्डको लागि। सुभाष बल क्लियर गर्दै जन्मेजय धामी, प्रताप सिंह राई, डिनो बस रहन सक्थ्यो। सुभाष सोलोमन, यो विसल ब्लो भएको छ। साधौँदै बेलबारी एफसी सेमी फाइनलमा प्रवेश गरेको छ।
कसरी भर्खरै नम्बर 13 का बाबा टुन्डेको एक गोलको मद्दतले बेलबारी फुटबल क्लबले सातो बाटोमाथि 1-0को विजय, 1-0 गोलको अन्तरले विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेको छ।
ल, आजको गेम चाहिँ हामीले के भयो कसो भयो तपाईँले हेरिहाल्नु भयो भ्लगमा। ल, हामी चाहिँ अब सेमी फाइनल पुगिसकेको छौँ। सबैजनालाई चाहिँ अल the best भन्न चाहन्छु है त। अनि धनकुटाको दर्शक हेर्नु सक्नुहुन्छ।
र भोलिको पहिलो सेमी फाइनल खेल आयोजक
ल ल, all the best. Good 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 guys, good. ल ल, वेल वेल, ल बाबा वेल, ओभर ओभर, ल वेल
र आदरणीय महानुभावहरू, आजको प्लेयर अफ the match बन्न सफल,
सिकारी, ल वेल वेल, ल ल वेल वेल प्ले
आजको गेमको म्याचको प्लेयर अफ the म्याच बन्न सफल none other than the winner team Baba Tunde.
बाबा, ल well, ल केही छ भन्नु? easy. ल ल बा, फेरि वान्स मोर।
र यो
ल, हाम्रो चाहिँ अब आजको, ल बाबा, ल ओभर बाहिर जा।
प्लेयरको हामीलाई पुरस्कार प्रदान गर्नुहुने धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल र मायाको चिनो प्रदान गर्नुको लागि पनि म अनुरोध गर्दछु।
ल yes bro, yes, nice play, yes bro, A nice play. ल well well, his birthday today is his birthday. ए यसरी म्यान अफ the match चाहिँ तिनजना भएको। अनि यसरी ए मार्टिनेज भाइको फ्यान है। ओ यता हेर ओइ, तेरो फ्यानहरू बढ्दैछ अलिक। अब अलिक अलिक सिन्सियर भएर त्यो ट्रेनिङ गर्नु पऱ्यो है। ल हेर्नु त, हाम्रो जुनियर अन्डर 18को हाम्रो प्लेयर, हाम्रो मार्टिनेजको फ्यानहरू। दाइको गेम कस्तो लाग्यो? दाइको गेम कस्तो लाग्यो? ल है ल, तपाईँहरू फुटबल खेल्नुहुन्छ कि हुन्न? ल खेल्नुपर्छ नि भोलि पर्सि। ए तपाईँहरू चाहिँ फुटबल खेल्नुहुन्छ कि हुन्न? खेल्नु पऱ्यो है। हामी चाहिँ गेम सकेर आएर चाहिँ, गेम खेलेर आएर सकिएर चाहिँ अब खाना खानु आँटेको छौँ। मुल्का ठ्याक्कै यो ठ्याक्कै यताबाट चाहिँ कोरिडोरको बाटो जान्छ। अनि यहाँ अब हाम्रो खानपिन हुन्छ है त। अब यहाँ स्टार्ट हुन्छ। यहाँ हाम्रो प्लेयरहरू पनि आउनुहुँदैछ, प्लेयरहरू पनि आउनुहुँदैछ। अब हाम्रो चाहिँ यहाँ चाहिँ दबाएर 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 हान्नुपर्छ है। अब अपकमिङ स्टारहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो बेल्लारी फुटबलका यङ स्टारहरू। कस्तो लाग्यो आज गेम केटाहरू? अलिअलि भन के कस्तो भयो मार्टिनेज, भनिदेऊ अलिकति गेमको बारेमा।
आज गेम जस प्रेसर गेम भयो, जस राम्रै भयो, जित्यौँ, त्यही खुसी लागिरहेको छ मलाई चाहिँ। त्यही हो। आज एकदम दुईजनाले 100% दिएर खेलेको, राम्रो भएको छ, जस जित हासिल गर्न सक्यो।
अब फेरि यो नाको त फेरि सातबाट टिम अन्डर 18को टिमहरू होइन मुस्कान।
हामी बवाल भयो।
ल अब हाम्रो चाहिँ दुई टिम नै अलिक स्टार स्टार प्लेयरहरू भरेको थियो, रोमाञ्चक गेम भएको थियो। अनि त्यही हो, लास्ट टर्नमा चाहिँ लास्ट आवरमा चाहिँ गोल स्कोर गर्नु सक्यौँ। त्यही भएर चाहिँ हामी चाहिँ सेमी फाइनलमा प्रवेश भएको छौँ। अब यहाँ हाम्रो केटाहरू चाहिँ यसरी पुरै गफ गर्दै, खानासाना खाएर पुरै चिल गर्दै चाहिँ अलिकति यहाँ कसरी खेल्यो, के खेल्यो भन्दै चाहिँ पुरै गफसफ रमाइलो तरिकाले चाहिँ गर्नुहुँदैछ त। ल, अब यहाँ चाहिँ खानासाना खाएर हामी ब्याक टु होम हुँदैछ त। ल, मेरो मित्र हुनुहुन्छ। ल, मेरो भ्लगमा स्वागत छ साथी। उहाँ चाहिँ अब बाहिरबाट आउनुभएको पूर्व खेलाडी, हामी सँगै खेलाडी खेलेको साथी। हाम्रो चाहिँ यहाँ सबैजना केटाहरू चाहिँ गेम सकेर खानासाना खाएर चाहिँ यहाँ चाहिँ सब्जीहरू किन्नु हुँदैछ। बाहिर जा, घरमा लग न। आदरणीय दाईहरूले चाहिँ यहाँ सागहरू घरमा गेम खेलेर आएर फर्किँदाखेरि चाहिँ किन्नु हुँदैछ। त्यही मजाले तरिकाले यहाँ अर्ग्यानिक पाउँछ यो ठाउँमा चाहिँ। एउटा चाहिँ हाम्रो आदरणीय साथीले चाहिँ अब यहाँ हाम्रो केटाहरूको लागि चाहिँ यहाँ अलिकति इनर्जीको लागि चाहिँ खानासाना खाएर चाहिँ यहाँ अलिकति फ्रुट्सहरू, जुसहरू किनिदिनु भएको छ हाम्रो पूर्व खेलाडी हाम्रो भक्त साथीले। अनि केटाहरू चाहिँ त्यहाँ पर्खिरहेछ सब्जीहरू किनेर। अनि यहाँबाट किनेर चाहिँ हामी चाहिँ मार्टमा आएर चाहिँ यो अलिकति चिप्सहरू के केहरू लाँदैछौँ है त। रातिको 10:30 भइसक्यो। भर्खर गाडीबाट उत्रेर बसन्तीलाई ल्याएर अब घर चाहिँ आइपुग्यो। त्यही हो। अनि आजको भ्लग को कोले हेरिदिनु भयो, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लग स्वदेशमा विदेशमा हेरिदिनु भएकोमा सबैजनालाई, साथीभाइ इष्टमित्रलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै आउने बाचाको साथ see you my next vlog है त।